तर ओलीजी डराउनु भयो, त्यो चाहिँ पक्का हो।
ओलीजी डराउनु भयो?
डराउनु भयो, भिड्नलाई डराउनु भयो।
कसरी? कसरी?
भिड्न पनि त हिम्मतै चाहिन्छ नि त, न्यु मात्रै खोजेर त भएन नि, गाली मात्रै गरेर त भएन नि, हात हालाल भइसकेपछि भिड्न त हिम्मतै चाहिन्छ नि त। उहाँ डराउनु भयो। यो व्यवस्थाले हार्यो, जनताले जित्यो।
ए, जनताले जित्यो।
व्यवस्थाले किन हार्यो? यो व्यवस्था भन्ने चिज, यो गणतन्त्र भन्ने चिज एमाले बाहेक कसैलाई चाहिएको रहन्छ। ओलीजीले किन बुद्धि नपुर्याएको? आफ्नो औकात चिन्नु पर्यो नि, आफूसँग आफ्नो खुट्टामा उभिने तागत छैन, अनि गएर दारा सिंहलाई चाहिँ च्यालेन्ज गर्ने। गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र भन्छ। क्या हो बलियो गणतन्त्र? आज उन्नत गणतन्त्र के हुन्छ? एउटा फल पाकेपछि त्यो मिठो लागेन अरे भाइलाई, अझ पकायो भने सर्छ नि त्यो त। उन्नत गणतन्त्र खोज्दाखेरि राजपक्षे भाग्नु पर्यो। कुन प्रधानमन्त्री? जसलाई जनताको समर्थन छैन।
सरलाई स्वागत छ।
धन्यवाद।
श्यामजी, अब तपाईँले जेठ 15 गतेको आन्दोलनपछि यो गणतन्त्र अनि यो शेरबहादुर ओली प्रचण्डको भविष्य तय हुन्छ, सँगसँगै यो राजावादीहरूको पनि भविष्य तय हुन्छ भन्नुभएको थियो। हिजोको आन्दोलन पनि भयो, राजावादीहरूले शान्तिपूर्ण रूपमै आन्दोलन सम्पन्न गरे। अब यो आन्दोलनपछि साँच्चीकै भविष्य के हुने हो त अब यो नेताहरूको, यो गणतन्त्रको अनि राजावादीहरूको?
भाइहरूले त्यो महसुस गरेको छ कि छैन? अघि अब भाइहरू त सबै ठाउँमा सैकडौँ ठाउँमा इन्टरभ्यू लिन जानुहुन्छ, सैकडौँ विचार तपाईँहरूले सङ्कलन गर्नुहुन्छ। म त आफ्नो विचार मात्रै भन्ने हो। यो चिज भाइहरूले जतिजनासँग जानुहुन्छ, केही न केही उनीहरूको बोलीमा, उनीहरूको विश्लेषणमा तपाईँहरूले केही किसिमको चेन्ज पाउनुभयो भनेदेखि यो सम्झिनु कि यसले अब सुरु गर्यो। अघि दही जमाउने बेलामा तातोमा जोडन हाल्यो भने दही फाट्छ नि, हो कि होइन? तर बिना जोडन दही पनि जम्दैन, त्यो ठ्याक्क मिल्नुपर्छ। हिजो 15 गते ठ्याक्क मिलेर जोडन चाहिँ परेको छ। अब 12 घन्टा त पर्खिनै पर्यो नि, कहिलेकाहीँ जाडोमा त 36 घन्टा लाग्छ। जाडोमा त म दही जमाउने बेलामा मेरो श्रीमतीले, हामी त सिरकमा या कम्बलमा छोपेर राख्छौँ, त्यसरी दही जमाउँछौँ।
जस्तो तपाईँले त्यो आन्दोलन चाहिँ अलिकति हिंसक बन्न सक्छ, किनभने अस्ति त्यही केही दिन अगाडि मात्रै केपी शर्मा ओलीले काठमाडौँ कब्जा गर्नुपर्छ हाम्रो कार्यकर्ताहरूले भनेर निर्देशन दिनुभएको थियो। त्यही कारणले चाहिँ अब राजावादी र यो एमालेका चाहिँ मुठभेड हुन्छ, सो त्यही कारणले आन्दोलन हिंसक बन्न पुग्छ, सँगसँगै देशमा कर्फ्यू पनि लाग्न सक्छ भन्नुभएको थियो काठमाडौँमा, तर त्यस्तो केही पनि भएन।
यसलाई यसरी लिउँ, एउटा ठिक टाइम 2 बजेसम्म एमाले लियो आफ्नो टाइम। 2 बजेपछि, किन लामो दिन छ नि अहिले त होइन, 6 6:30 नभइकन अँध्यारो हुँदैन, लामो दिन छ। 4.5 घन्टाको टाइम राप्रपालाई दिएको छ। यसमा दुइटैले बुद्धिमानी पुऱ्याए, बुद्धि पुऱ्याए होइन। अब एमालेको के भयो, राप्रपाको के भयो, या दुईटाको शक्ति प्रदर्शनले के असर गर्यो, त्यो बेग्लै चिज हो अघि। तर ओलीजी डराउनु भयो, त्यो चाहिँ पक्का हो।
ओलीजी डराउनु भयो?
डराउनु भयो, भिड्नलाई डराउनु भयो।
कसरी? कसरी?
भिड्न पनि त हिम्मतै चाहिन्छ नि त, न्यु मात्रै खोजेर त भएन नि, गाली मात्रै गरेर त भएन नि, हात हालाल भइसकेपछि भिड्न त हिम्मतै चाहिन्छ नि त। उहाँ डराउनु भयो। किन डराउनु भयो भनेदेखि मानव अधिकारले उहाँलाई एक प्रकारको कडा चिठी हो त्यो, आफूले नै नियुक्त गरेको मानव अधिकार, यही सरकारले गरेको हो नि त, यही व्यवस्थाले गरेको, उहाँको सरकारले नगरे तापनि यही व्यवस्थाको मानव अधिकार हो त्यो। मानव अधिकारले प्राइम मिनिस्टरलाई त्यसरी लेख्छ होला भन्ने कुरा आम जनताले पत्याएका थिएन, यहाँका विश्लेषकहरूले पनि पत्याएका थिएनन् होला। तर उसलाई इन्टरनेसनल प्रेसर पर्यो। अब यहाँ इन्टरनेसनल मानव अधिकारको अगेन्स्टमा गयो भनेदेखि नेपाल ब्ल्याकलिस्टमा जान्छ भन्ने त्यो उहाँलाई क्लियर शब्दमा आएको छ जवाब, वार्निङ आएको छ। त्यो वार्निङ शेरबहादुरलाई पनि आएको छ, त्यो चाहिँ क्लियर छ। किनभने 14 गतेको दिन अफ्ताब आलमलाई छोडाउनु भयो शेरबहादुरले।
विश्वमा कसैले पनि पत्याउँदैन यो चिज कि यो बिना प्रेसर छुटेको हो भन्ने कुरा कसैले पनि पत्याउँदैन। फेरि मान्छेलाई जब दशा लाग्छ नि, है, कताबाट दशा पस्छ कसैलाई थाहा हुँदैन। शेरबहादुरको दशा यसमा के हो भनेदेखि 15 गतेको आन्दोलन, 15 गतेको चाहिँ के अरे गणतन्त्रको चाहिँ समारोह मनाउनु पर्ने, 15 गते नै बजेट ल्याउनु पर्ने, यो ग्रे लिस्टमा परिसकेको कन्ट्रीले देशले ल्याएको बजेटको औचित्य कति हुन्छ त्यो पनि विश्लेषण हुन्छ। यो सबै चिजको उसमा मुर्दामाथिको कात्रो हुन्छ नि। ठ्याक्कै 14 गते आफ्ताब आलम पनि छुट्यो कि पछि छोडाएको भए हुन्थ्यो कि 2 महिना अगाडि छोडाएको, त्यसले पनि यसलाई बल पुग्यो।
अब यो अस्तिको हिजोको त्यो आन्दोलनमा चाहिँ वार र पार जस्तो हुने जस्तो कुरा थियो, कसले जित्यो कसले हार्यो? यो सरकार यो गणतन्त्रले हार्यो कि राजावादीले जित्यो कि के भयो?
यो व्यवस्थाले हार्यो, जनताले जित्यो।
ए, जनताले जित्यो।
जनताले जित्यो।
व्यवस्था कसरी हार्यो, कसरी हार्यो व्यवस्थाले?
व्यवस्थाले किन हार्यो भनेदेखि यो व्यवस्था भन्ने चिज, यो गणतन्त्र भन्ने चिज एमाले बाहेक कसैलाई चाहिएको रहन्छ। एमालेमा पनि यिनीहरूको 5.5 लाख कार्यकर्ता छन्। काठमाडौँमा मात्रै 1 लाखभन्दा बेसी कार्यकर्ता होलान्, रेजिस्टर्ड कार्यकर्ता। त्यहाँ मेरो विचारमा 5,000 6,000 भन्दा बेसी, मेरो आकलन, भाइको आकलनमा त्यहाँ कति भयो होला ल भनौँ त, भाइको आकलनमा कति हजार थियो होला?
एमालेको ए 2000 भन्थे मान्छेहरू,
होइन, भाइ गएको थियो कि थिएन?
म थिएँ तर।
अन्त भाइ त अब कतिवटा भिड घेरिसकेको होला, अब त त्यो के अरे क्यालकुलेट गर्न सक्ने क्षमता त पक्कै आएको होला नि। जसको भिडियो 1.5-1.5 लाख पुग्छ, केही न केही त खुबी होला नि भाइमाथि पनि, कि छैन? के होला नि त, त्यो क्यालकुलेट त गरेको होला नि। 5 लाख मध्येमा 5,000 मात्रै आएको छ भनेदेखि एमालेका कार्यकर्ताहरू ओली पक्षमा 1% मात्रै रहेछ। यो चेन्जको सङ्केत हो नि त। नभएदेखि त्यहाँ कमसेकम पनि 25-30 हजार त आउनु पर्थ्यो नि। ओलीजीले किन बुद्धि नपुऱ्याएको? योभन्दा पहिले त के अरे उसमा दरबार मार्गमा गरेको थिएन, त्यहाँ पनि त एक लाख ल्याउँछु भनेको थियो नि, त्यहाँ पनि 8-10 हजारभन्दा बेसी आएको छैन, छ त। अनि आफ्नो औकात चिन्नु पर्यो नि, आफूसँग आफ्नो खुट्टामा उभिने तागत छैन, अनि गएर दारा सिंहलाई चाहिँ च्यालेन्ज गर्ने,
अब यो नेताहरूप्रति जनताको विश्वास मरेको भएर हो कि के हो? आजकल त नेताहरूले आह्वान गर्दा पनि प्रधानमन्त्री जस्तो मान्छेले बोलाउँदा पनि जनता आउनै छोडे।
त्यो मात्रै होइन, जनता आउन छोडे, त्यस कारणले यिनीहरू लुक्न थाले। तागत छ अहिले आमसभा गर्ने, कहीँ हेरेको छ शेरबहादुरले आमसभामा बोलेको, ओलीले आमसभामा बोलेको देखेको छ। आमसभा भने पनि त्यो अगर मैदानमा छ भने त्यसमा आफ्ना कार्यकर्ताभन्दा अर्को मान्छे छैन। त्यो जुन सभा क्षेत्र छ त्योभन्दा बाहिर त के नारा लाग्छ मैले भनिराख्नु पर्दैन, कमन नारा भइसक्यो होइन। ओली बा भन्ने शब्द हराइसक्यो मेरो विचारमा, कि हराएको छैन? कसैले ओली बा भनेको म त सुन्न छोडेँ मैले। अनि यो चिज बुझ्नु पर्यो हगि, यो के हो भनेर भनेदेखि अहिले मैले देख्दाखेरि दुई जेनेरेसनको क्लास हो क्या यो। यो राजा र गणतन्त्रको, राप्रपा र एमालेको क्लास होइन। यो एउटा नयाँ किसिमको चाहिँ सोसाइटीमा चाहिँ यो एउटालाई निकालेर अर्कोले विस्थापित गरेर अर्को शक्ति स्थापित हुन खोज्दैछ
यो दुइटै न राजावादी न गणतन्त्रवादी।
गणतन्त्र। त्यसैले त्यो नयाँ शक्ति भनेको भाइहरू हो, म होइन।
हिजोको त्यो आन्दोलनपछि सबैले खिसी टिउरी गरे क्या, न एमाले भनेको जस्तो मान्छे उतार्न सके, न काठमाडौँ कब्जा गर्न सके, न राजावादीले हामी राजालाई सिंहासनमै राख्ने गरी मान्छे लिएर आउँछौँ, सबै कब्जा गर्छौँ भन्नुभएको थियो, त्यो पनि हुन सकेन। त्योभन्दा त बरु उता यो नेवारहरूको काठमाडौँको यो भोटो देखाउने जात्रामा धेरै मान्छे आयो भनेर सबैले खिसी टिउरी गर्न थाले।
त्यसैले त मैले के भन्ने गरेको छु, केले एकता ल्याउँछ, केले मान्छे जम्मा गर्छ, केले मान्छेलाई चाहिँ तान्छ? आस्था हो नि, संस्कृति हो नि। आज ठुल्ठुला विश्लेषक, आफूलाई कम्युनिस्टका चाहिँ ज्ञाता भन्ने विश्लेषकले पनि जसले कुम्भमा जाँदाखेरि फोहोरमा नुहाएर आयो भनेर भन्थे, तिनै व्यक्तिहरू अहिले देशलाई एक सूत्रमा बाँध्ने चिज भनेको देशको सभ्यता रहेछ, देशको आस्था रहेछ, देशको संस्कृति रहेछ। त्यो नभइकन समाज क्रिएट हुँदैन, समाजको जन्मै हुँदैन। देशको समाजको जन्म भएन भने देशको जन्म हुँदैन भन्ने कुरा बल्ल अहिलेका पिएचडीहरूको दिमागमा पस्दैछ। यो लाजको पसारो होइन। को दोषी रहेछ यो यस्ता के अरे यस्ता खाले नेतालाई चाहिँ अहिले कुर्सीमा पुर्याउने को हो? हामी जस्तै मान्छे हो नि त। भाइहरूको त दोषै छैन नि, यङ जेनेरेसनको त दोषै छैन नि। हामीले गलत किसिमको चाहिँ व्याख्या गरेर, सभ्यतालाई गाली गरेर, आस्थालाई गाली गरेर, अनि के अरे हाम्रो संस्कृतिलाई गाली गरेर चाहिँ कोही नेपाली हुन सक्छ? धर्म परिवर्तन गरिसकेपछि म हिन्दू हुँ भन्न मिल्छ? एउटा परिवारमा 5 जनाको परिवारमा एउटा केटोले गएर धर्म परिवर्तन गरेर आयो, अनि 4 जनाले उसले भनेको मान्नुपर्छ? त्यो चिज अहिले हामीलाई कम्युनिजमको पाठ कसले सिकायो, डेमोक्रेसीको पाठ कसले सिकायो? आम जनतालाई अहिले त भाइहरू बुझ्ने भएको छ, हाम्रो टाइममा त मान्छे बुझ्दै बुझ्दैन थियो। के चिज हो के चिज होइन त्यो पनि चिनाउनु पर्थ्यो। भाइहरूलाई थाहा छ कि छैन मसाला कस्तो हुन्छ, चिनी कहाँ पाउँछ, पहाडबाट आएका मान्छेलाई हामीले किनेर पठाइदिएर हामी पहाडमा खुवाउँथ्यौँ मान्छेलाई। त्यस्तो नेपाली जनताबाट, त्यस्ता जनतालाई यस्तो किसिमको कुज्ञान कि जसरी उनीहरूले के गरे कम्युनिस्टहरूले, यो अरू जुन चाहिँ पार्टीहरूको आफ्नो आइडियोलोजी छ नि, कोही सोसलिस्ट भन्छन्, कोही डेमोक्रेट्स भन्छन्, कोही कम्युनिस्ट भन्छन्, कोही लेफ्टिस्ट भन्छन्, कोही सेन्ट्रिस्ट भन्छन्, कोही राइटिस्ट भन्छन्, यो सबै चिज कसले आविष्कार गरेको? यिनै बुद्धिजीवीहरूले हो नि। उनीहरूले के सोच्यो भने जसरी अन्धविश्वास गरेर आस्थामा मान्छे पछाडि लाग्छ, त्यसरी नै हामीले पनि एउटा नयाँ किसिमको उनीहरूले धर्म क्रिएट गरेको हो, यो कुनै राजनीतिक फिलोसफी क्रिएट गरेको होइन। राजनीतिक फिलोसफी क्रिएट गरेको भए आज सनातनी सभ्यता चाहिँ 8000 9000 वर्ष टिक्ने, यिनीहरूले क्रिएट गरेको कम्युनिजमको चाहिँ मार्क्सिस्ट र लेनिनिस्ट त हावा खाइसक्यो नि। पहिलो देश त सोभियत युनियन हो नि त, त्यो त सिद्धिसक्यो, त्यहाँ कम्युनिजम भन्ने चिजै छैन। अहिले चाइनामा कम्युनिजम छ, त्यो चाहिँ भन्नु त मार्क्स र लेनिनले भनेको कम्युनिजम छ त्यहाँ, माओले भनेको कम्युनिजम छ त्यहाँ। त्यहाँ त डेमोक्रेसी भइसक्यो नि, खालि एउटा पार्टी दिन बाँकी छ, त्यो एउटा स्टेज बाँकी छ, अरू के के चाहिँ बाँकी छैन। यहाँ के भयो भने हाम्रो सनातनी सभ्यता, हाम्रो आस्थामा जनकल्याणभन्दा चिज अर्को केही छ? त्यसको अपभ्रंश कसले गर्यो? यिनै जो धर्मका ठेकेदारहरूले गर्यो, हाम्रा पण्डितहरूले भने, त्यो हामीलाई बुझाउन सकेन। त्यही सभ्यताको र अहिले भाइहरूले नजानेको कुराको क्लास हो क्या यो।
त्यो चिज सिकाउनुपर्छ, गर्नुपर्छ, बुझाउनुपर्छ। जुन चिज 7000 वर्ष टिक्यो, अझै 7000 वर्ष नटिक्ने, 7 महिनामा सिद्ध्याउन खोज्ने, त्यही गल्ती 7 वर्षमा सिद्ध्याउन खोज्ने, त्यही गल्ती हाम्रा बुद्धिजीवी भनाउँदाले गरेको हुनाले नेपाल यो अवस्था पुगेको हो नि। त्यही चिज हजारौँ वर्ष दबाएर राखेको भारतमा 11 वर्षमा अर्को रूपमा गइसक्यो नि भारत। आज भाइहरूले सुनेको छ कि छैन, यो अलिकता आउट अफ कन्टेक्स्ट भए पनि मैले राखिदिएको। हाम्रा यहाँका बुद्धिजीवी विश्लेषकहरू के अरे पाकिस्तानले सिद्ध्याइदियो, चाइनाले सिद्ध्याइदियो भनेर कतिको भाइहरूकै इन्टरभ्यूमा सुनेको छु होला नि, होइन? मोदी आफ्नो धोतीमा मुत्यो भने पनि त्यस्ता खाले इन्टरभ्यू पनि सुनेको छु मैले। हिजो टर्कीमा, अस्ति टर्कीमा पाकिस्तानको प्रधानमन्त्रीले उसको स्वागत भाषणमा के भन्यो थाहा छ? हामीलाई जब 9वटा ठाउँमा भारतले एट्याक गर्यो, त्यसपछि हामी भोलिपल्ट बिहान 4:30 बजे नमाज पढेपछि एट्याक गर्ने भनेर हामीले भारतमाथि एट्याक गर्ने भन्ने हाम्रो प्लान थियो। तर 2:30 बजे नै, राति 2:30 बजे भारतले हाम्रा हवाई फिल्डमा एट्याक ड्यामेज गरिदियो, हामीले गरिदियो। रावलपिण्डीमा ब्रह्मोस भनेको त्यो नामै किटेको छ त्यो मिसाइलको, त्यसैले त फेमस भएको छ। त्यसले एट्याक गर्यो र हामीहरूले हाम्रो एयरफिल्डहरू हामीले युज गर्न नसक्दा सक्दै पनि बहादुरी साथ हामीले लडेर चाहिँ हामीले चाहिँ अनि सिज फायर गऱ्यौँ भनेर भन्यो। अब हाम्रा विश्लेषक सही कि पाकिस्तानको प्रधानमन्त्री सही?
श्यामजी, अब ठ्याक्कै भनिदिनुहोस्, हिजोको मितिबाट के नेपालमा गणतन्त्र ढलेको हो त अब?
नयाँ गणतन्त्र थियो है। मलाई हाँस उठ्छ क्या भाइहरू, यहाँ जानु कि यहाँ कुनै पनि नेतासँग कुरा गर्नु, गणतन्त्रको विकल्प छैन भन्छ। गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र भन्छ, अझ बलियो गणतन्त्र भन्छ। क्या हो बलियो गणतन्त्र? आज उन्नत गणतन्त्र के हुन्छ? एउटा फल पाकेपछि त्यो मिठो लागेन अरे भाइलाई, अझ पकायो भने सड्छ नि त्यो त, टाइमभन्दा बेसी गऱ्यो भने त्यो सड्छ कि सड्दैन? उन्नत गणतन्त्र खोज्दाखेरि राजपक्षे भाग्नु पर्यो। उन्नत गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र गर्दाखेरि शेख हसिना बङ्गलादेशबाट भाग्नु पर्यो। उन्नत गणतन्त्र खोज्दा खोज्दै जर्मनी हिटलरको कब्जामा आयो, सेकेन्ड वर्ल्डमा जानु पर्यो। अति त जे पनि हुन्छ नि, सही चिजमा सही समयमा सही अवस्थामा जुन चिजको उपयोगिता म्याक्सिमम हुन्छ त्यस बेला त्यसलाई युज गर्न सक्नुपर्छ। गणतन्त्रकोले अगर विकास दिन सकेन भनेदेखि अर्को गणतन्त्र खोज्नु त मूर्ख हो नि। गणतन्त्रको विकल्प भनेको नेतृत्व परिवर्तन हो। कुनै व्यवस्थाको पनि विकल्प भनेको नेतृत्व परिवर्तन हो। त्यही चिजलाई परिवर्तन गर्यो भने त्यसले रिजल्ट दिन्छ नि। आखिर गणतन्त्र त एउटा सिद्धान्त मात्रै हो नि, गणतन्त्र त एउटा फर्मुला मात्रै हो, बाटो मात्रै हो नि त पोलिटिक्स भनेको चिज। त्यो बाटोमा हिँड्ने को हो, त्यो बाटोलाई रोक्ने को हो, त्यसमा डिपेन्ड गर्छ नि। आज हाम्रो बजेट आयो हिजो है, झन्डै 19 खरब 20 खरब के आयो होइन। म त त्यो मान्छे हुँ जसले 62-63वटा बजेट सुनेको छु। भाइहरूको उमेरको 4 डबल झन्डै 3 डबल त सुने मैले होइन। यी बजेटमा भनेका कुरा र भोट माग्दाखेरिको भनेको कुरा भएको भए आज हामी त अमेरिकालाई पनि टप्नु पर्ने हो नि, पर्ने हो कि होइन? त कहाँनिर छ गल्ती? मान्छेले कसले पछार्छ? अहिले ओलीलाई केले पछारेको छ? शेरबहादुरले केले पछारेको छ? अहिलेको समय, अहिलेको विचार, अहिलेको युगले पछारेको छ। अरू यो कमल थापाले पछारेको होइन, के अरे पशुपति शमशेरले होइन, के अरे उसले लोहिनीजीले होइन, न लिङ्गदेनले हो, कसैले पनि होइन।
राजेन्द्र लिङ्गदेनले होइन।
यो अहिलेको यो युगले ओलीलाई उत्तानो पारिदिएको छ।
हिजोको त्यो भेला, त्यो दुई गणतन्त्रवादीको र यता राजावादीको भेला चाहिँ जनमत सङ्ग्रह जस्तै भयो भन्नुभयो कि राजेन्द्र लिङ्गदेनले। उता गणतन्त्रवादीको भेलामा थोरै मान्छे आए, राजतन्त्रवादीमा अलिकति धेरै मान्छे आए।
कसको पक्षमा भोट दियो
राजाको पक्षमा भने
होइन? त्यो त्यहाँ देखेको देखेन। राजा लिङ्गदेनले के भन्यो, के अरे कमल थापाले के भन्यो, के अरे हाम्रो लोहिनीजीले के भन्यो, पशुपतिजीले के भनेको, भाइहरूले त्यो चिज सुनेको छ कि छैन? उनीहरूले के भन्यो भने हामी कुरा गर्छौँ, वार्ता गरेर यो टुङ्ग्याउनुपर्छ। कोसँग वार्ता गर्ने
सहमतिमा आऊ छिटो भनिरहेका छ अहिलेको सरकारलाई, प्रधानमन्त्रीलाई।
होइन, कसलाई भनेको सुन्नु ने, कुन प्रधानमन्त्री जसलाई जनताको समर्थन छैन, त्यो प्रधानमन्त्रीसँग यिनीहरूले कुरा गर्दाखेरि कसको लागि कुरा गर्ने त्यो क्लियर छ? जबसम्म मैले दुईटा चिज एकदम क्लियर भन्ने गरेको छु, जबसम्म अहिलेको युग, अहिलेको टेक्नोलोजी, अहिलेको व्यवस्था र अहिलेको जुन पिँढी छ, जेनेरेसन छ, त्योसँग पो कुरा गर्नुपर्ने, त्यो पो सिक्नुपर्ने। आज भाइहरूले 21औं सदीको टेक्नोलोजी सिकेको छ, त्यस कारणले पेट पालेको छ। अहिले एउटा इन्डियामा एउटा ठुलो बहस चलिराखेको छ, मान्छे इन्जिनियर भएर खाली छन्, एमबिए गरेर जागिर पाएका छैन, पिएचडी गरेर जागिर पाएका छन्। किन भनेदेखि उनीहरू पुरानो जुन सोचाइ थियो, जुन टेक्नोलोजी थियो, त्यो टेक्नोलोजीको आधारले उनीहरू पढेर ज्ञान पाइराखेको छ। अहिलेको टेक्नोलोजीसँग उनीहरू एमलगमेट गरेको छैन। अहिले स्टार्टअप फेल खाइराखेको छ इन्डियामा। यो मैले भनेको होइन, अहिले इन्डियामा यसको ठुलो, भारतमा यसको ठुलो डिस्कसन भइराखेको छ। यो समस्या भएको छ भारतमा। के समस्या भएको छ भनेदेखि यहाँ अब पढाउने कि नपढाउने इन्जिनियर, अब के अरे एमबिए गर्ने कि नगर्ने, समय गयो, पैसा गयो, दुइटै गयो नि। अब फेरि त्यो समय वापस आउँदैन नि जति पैसा खर्च गरे पनि। यो हो जुग अहिलेको। त्यस कारणले हिजो जुन त्यहाँ भयो अघि, त्यो यो युगले ल्याएको त्यो चेन्ज हो। त्यो कमल थापाको भरले त्यहाँ मान्छे आएका छन्? छैन नि। चेन्ज खोज्न आएका हुन्, जो पनि आएका हुन्। यो पुरानो सिस्टमले देश चल्दैन भन्न आएको हुन्।
यो राजावादीहरूले चाहिँ यो गणतन्त्रवादीहरूलाई छिटो सहमति गर, वार्तामा आऊ, राजा स्थापना गर, नत्र भने बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो, त्यसरी हेलिकप्टर चढेर भाग्नु पर्ला भनेर धम्की दिइरहँदाखेरिमा प्रचण्डजीले यो राजावादीहरूको धम्कीलाई आफूले रौँ जति पनि नसम्झेको भन्ने अभिव्यक्ति दिनुभयो।
उनलाई एउटा चिज सोध्नु, माओवादीको कुनै नेतासँग, प्रचण्डजीले मलाई पर्सनली धेरै राम्ररी चिन्नुहुन्छ, एमसिसीमा सही गर्दाखेरि के तर्क दिएको थियो उहाँका नेताले? गिरिमणि के एउटा के हुनुहुन्छ नि यहाँ काठमाडौँको, के अरे गिरिराज कि के भन्ने होइन, के हो के अरे, उहाँको श्रीमती पनि एमपी हुनुहुन्छ, काठमाडौँकै हो, मलाई नाम याद भएन। हामीलाई हेगमा, प्रचण्डलाई हेगमा लान्छ भनेर हामीले सही गरेको हो। को डराउँदो रहेछ, को छुलछुल रहेछ? हामी नेपाली छुलछुल छैनौँ। अमेरिकनसँग हामी डराउँदैनौँ, हामी भारतसँग डराउँदैनौँ, चाइनासँग डराउँदैनौँ। जसलाई विश्वास गरेर त्यहाँ पुऱ्यायो, हामीले पुऱ्याइदिएको हो नि। तिनीहरू त डराउँदा रहेछन् नि, अनि हामी डराउँदैनौँ भनेर कसलाई देखाएको हो?
यो त जुन हिसाबले अहिले यो राजावादी चलिराखेका छन्, राजसंस्थावादी अगाडि बढिराखेका छन्, राप्रपा अगाडि बढिराखेको छ, उनीहरू सँगसँगै यिनीहरूसँग कुरा गर्ने हो भने, ओलीसँग, शेरबहादुर र प्रचण्डसँग कुरा गर्ने हो भनेर भने त्यो खाल्डोमा यिनीहरू, त्यो बाढीमा यिनीहरूले पनि बगाए, यो चेन्जको बाढीमा उनीहरू पनि बगिन्छ।
होइन, गणतन्त्रको विकल्प खोजेको छैनन् जनताले भन्नुभएको छ क्या प्रचण्डजीले त।
गणतन्त्रको विकल्प मैले पनि चाहिँ त्यही भन्दैछु नि। प्रचण्डलाई सोध्नुभयो भनेदेखि के खोजेको भने यसको योभन्दा राम्रो गणतन्त्र खोजेको, त्योभन्दा राम्रो गणतन्त्र भन्नुको मतलब तपाईँहरू जानुहोस् हामी आउँछौँ भनेको हो नि। त्यो चाहिँ किन नबुझेको? भाइहरूले भन्न नसकेको कुरा थियो। भाइहरू मिल्नु, भाइहरू अगाडि बढ्नु, हामी जस्ता मान्छेले तपाईँहरूको साथ दिन्छ। किनभने हामीलाई थाहा छ अहिलेको जुग तपाईँहरूले चलाउन सक्नुहुन्छ, तपाईँहरूलाई आजको टेक्नोलोजी थाहा छ, आजको समयको किमत थाहा छ। तपाईँहरू जसरी कुद्नु भएको छ एक एक छिन एक एक मिनटको तपाईँहरूलाई पैसा आइराखेको छ, हो कि होइन? त्यो पैसाको किमत तपाईँहरूले तपाईँहरूको आफ्नो खटाइले, आफ्नो समयको महत्त्वले आएको छ। त्यो कमल थापामा छ, त्यो पशुपति शमशेरमा छ, त्यो कुन चाहिँ नेतामा छ? यो चिज नबुझ्ने अहिलेको नेतृत्वमा काबिल हुन सक्दैन। तपाईँहरूलाई साथ लिएर तपाईँहरूको विचारलाई के अरे राष्ट्रिय नीति बनाउन नसक्ने त्यो राष्ट्रिय नेताले देश चलाउन सक्दैन। हो, भाइहरूमा एउटा लिडरसिप आएको छैन, त्यो किसिमको वातावरण नेपालमा छैन। एकपल्ट भएको थियो 79मा, रवि लामिछाने भन्ने एउटा व्यक्तिको पछाडि मान्छे राखेर 20वटा पछि गएर एउटा थपेर 21वटा सिट दिएको हो कि होइन? के को लागि दिएको थियो त्यो चिज? रवि लामिछाने पनि उही यिनीहरू जस्तै हामीलाई भ्रममा पारेर म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर पारेको रहेछ भन्ने कुरा त 2.5 वर्षको अहिलेको यो समयले त हामीलाई त देखाइसक्यो नि त, देखायो कि देखाएन? त्यो चिज हिजो त्यहाँ प्रकट भएको छ। त्यहाँ टुँडी खेलमा पहिले के हुन्थ्यो, कुनै फङ्सन हुन्थ्यो टुँडी खेलमा भनेदेखि यो अहिलेदेखि भएको होइन नि। प्रजातन्त्र दिवस हुन्थ्यो, राजा महेन्द्रको पाला, राजा त्रिभुवनको पालामा जुन बेलामा त्यो सैनिक मञ्च थिएन, त्यहाँ बिचमा एउटा खरीको बोर्ड थियो, त्यसको वरिपरि चौतारा थियो। पुरानो फोटो हेऱ्यो भने त्यहीँ राजा महेन्द्रको करोनेसन भएको हो, राज्याभिषेक त्यहीँ भएको। मैले जीपमा चढेर हेरेको, बस्ने ठाउँ पनि हुँदैन थियो। त्यसपछि वरिपरि मान्छे हुन्थे। हिजो कति मान्छे थिए त्यहाँ टुँडी खेलमा त्यो हेर्ने? त्यो त जो प्रमुख वक्ता हो प्राइम मिनिस्टर ओलीजीले बोल्दाखेरि उहाँको त्यहाँ टनाटन मान्छे भएको भए बोल्नेलाई पनि जोस आउँछ कि आउँदैन? मञ्च खाली भएपछि, सुन्ने श्रोता नभएपछि त्यो बोल्नेलाई पनि अल्छी लाग्छ कि लाग्दैन? त्यो चिज मार्क गर्यो कि गरेन? उहाँले बोलाएका मान्छे जम्मा 5000 पनि आउँदा रहन्छन् भन्ने कुरा उहाँले त बुझिसक्नुभयो नि। राप्रपाकोमा राज संस्था के को लागि त्यो भन्न सकेको छैन नि। राज संस्था यही व्यवस्थासँग यिनै नेतृत्वसँग चाहिँ सहमति गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ फेरि राज संस्था ल्याउने हो भने त हामी त उही युगमा पुगिसक्यौँ। भाइहरू त फेरि यिनीहरूकै चुङ्गुलमा पऱ्यो। अहिलेको युगलाई फेरि तपाईँ चाहिँ 50 वर्ष पुरानो सोचमा तपाईँ लानुहुन्छ भनेदेखि परिवर्तन कसरी हुन्छ, देशको उन्नति कसरी हुन्छ, त्यो चिजबाट तपाईँहरू सन्तुष्ट हुन्छ?
त्यही त, हिजोको त्यो राजावादीहरू आन्दोलनले यत्रो एक महिना जस्तो अगाडिदेखि सबै एकजुट भयौँ हामी भनेर देशभरि मार्केटिङ गरेर कार्यक्रम गरेको थियो, भनेको थियो राजालाई त्यो दिन हामी गद्दीमा राख्छौँ। तर अब राजावादीको एजेन्डा पनि सकियो, गणतन्त्र पनि ढाल्न सकिएन, राजालाई गद्दीमा पनि राख्न सकिएन। अब उनीहरूको कसरी अघि बढ्छ होला उनीहरू?
यो देशको दुईटै एजेन्डा छ, तेस्रो एजेन्डै छैन। एउटा एजेन्डा, मेन एजेन्डा के हो भने हामी फुटेको, टुक्राएको यही व्यवस्थाले जात जातमा टुक्राइदिएको, धर्म धर्म भूगोलको आधारले पहाडे र मधेसे भनेर टुक्राइदिएको कसले हो? यिनै नेताले होइन। टुक्रेको देशलाई एक सूत्रमा बाँध्ने भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसलाई हामी आधार मानेर देशलाई चाहिँ बलियो पारेर देशलाई एक सूत्रमा बाँध्छु भनेर राजाले किन भन्न नसकेको? त्यसैको लागि राज संस्था 250 वर्ष टिकेको हो। भाइकै इन्टरभ्यूमा मैले भनेको थिएँ 103 वर्ष त राणाले राजा एकताको स्रोत, राज संस्था एकताको स्रोत भएको हुनाले उसले चाहेर पनि नेपाल मात्रै यस्तो देश हो जहाँ सत्ता कब्जा गरेर 103 वर्षसम्म राजा कायम गरेर उसको प्राइम मिनिस्टरको रूपले को हिसाबले उसले शासन चलाउने। अब दुनियाँमा कहीँ पनि यस्तो छैन। राजाको शक्ति कब्जा गरेपछि आफै राजा हुने जहाँ पनि चलन छ, यो नेपालमा मात्रै हो। किन भनेदेखि हामी सनातनी राष्ट्र हो, हामी सनातनी सभ्यतामा बाँधिएको राष्ट्र भएको हुनाले आज भारत हजारौँ वर्ष मुसलमानको अन्डर, 1000 वर्षभन्दा बेसी मुसलमान शासनको अन्डरमा, 300 वर्षभन्दा बेसी अङ्ग्रेज क्रिस्चियनहरूको शासनमा बस्दाखेरि पनि फेरि 2 अरब दुनियाँभरको सनातनीहरूको आस्थाको केन्द्र हुँदो रहेछ। आज हाम्रो शक्ति पनि त्यो 2 अरब सनातनी हो। त्यो जुन नेताले बुझ्छ, राजाले त्यो दिमागमा पस्छ, कमल थापा उनको शक्ति होइन, के अरे लिङ्गदेल होइन, अरू कोही पनि होइन, न विष्टजी हो, न कोही पनि हो, न बालकृष्ण नेउपानेजी हो। राजाको शक्ति भनेको यो सभ्यता, आस्था र संस्कृति हो। त्यो बचाउनको लागि, त्यसको लागि म अगाडि बढ्छु म भनेर एकपल्ट राजाले भनेर हेर्नु पर्छ।
राजा आफै अघि बढ्नुपर्छ।
एउटा त्यो एउटा एजेन्डा है, त्यो हो। कसले बढ्छ त्यो आफ्नो ठाउँमा छ। म राजालाई बढ्नुपर्छ पनि भन्दिनँ, म राजै चाहिन्छ भन्ने पनि होइन, तर देश एक हुनुपर्छ, त्यो चाहिँ म चाहन्छु। दोस्रो चिज के हो भनेदेखि अब ढिलो भइसक्यो, दुनियाँ 21औँ सदीमा अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अहिले जुन त्यो इमिग्रेसनको त्यो भट्टराई भन्ने सहसचिव जो अहिले जेल अहिले थुनामा राखेर कारवाही भइराखेको छ, त्यसको लोग्ने स्वास्नीको भिसा अमेरिकन गभर्मेन्टले क्यान्सल गरिदियो। गर्यो कि गरेन? त्यसको मतलब के? त्यसको मतलब के हो भनेदेखि यो करप्ट जुन सिस्टम छ त्यसका मतियारलाई हामी अमेरिकामा भिसा दिँदैनौँ भनेको हो नि। त्यो दुईटालाई मात्रै गरेको होइन, एउटा करप्टलाई गर्छ भने सबैलाई लागु हुन्छ। त्यो एउटा नियत।
त्यो मात्रै हो र अमेरिकाले त फेसबुक बन्द गर्छु भन्ने अहिलेको नेपालका नेताहरूको पनि भिसा अब क्यान्सल गरिदिने रे।
म त्यसैमा आउँदै थिएँ, भाइलाई थाहा छ। भनेपछि यी नेताहरूको सपोर्ट कहाँ छ त? अब जनताको छैन, विदेशको छैन, यी बाहिरबाट ल्याएर थपना राखेको हो कि होइन? नभए जनताको विश्वास भएको भए 18 वर्ष, हिजो त 18 वर्षको जन्मदिन मनाएको हो नि त गणतन्त्रले, 14वटा किन सरकार बन्यो? त्यसको चाहिँ जवाब माग्नु नि नेताहरूसँग। अस्थिर ठाउँमा जहिले पनि बिचौलिया र कट्टरपन्थीहरू र आतङ्कवादीले कब्जा गर्छ त्यस्तो देश। आज नेपाल बिचौलियाको कब्जामा छ भन्ने कुरा त अमेरिकाले भनिदिइसक्यो नि। फ्रड कसलाई भनेको? यी सबैलाई भनेको नि। यिनीहरू भागेर अब कता जान्छ? त्यस कारणले मेरो सल्लाह के छ भने अबको युवालाई अगाडि राखेर कान समातेर माफी मागेर ल भाइ यो चलाऊ भन्नुपर्छ, या यही हाउसबाट एउटा राष्ट्रिय सरकार बनाएर अनि राष्ट्र संस्था चाहिन्छ, कस्तो चाहिन्छ त्यो भन्ने कुरा ज्ञानेन्द्र राजाले कुरा गर्नु पर्यो। कमल थापालाई के दूत पठाएर हुन्छ, के अरे हाम्रो विष्णुजीलाई भनेर हुन्छ? यो
तर अहिले जति नै राजाको कुरा जति नै उठे पनि साँच्चीकै राजा आइहाल्न सक्ने यतिखेर शक्ति त बनिसकेको रहेनछ नि नेपालमा।
जबसम्म उसको शक्ति, राज संस्थाको शक्ति भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति मात्रै हो।
त्यसलाई आधार मानेर देशलाई एक सूत्रमा बाँध्न सक्ने शक्ति पनि त्यही हो। आफ्नो शक्ति नखोजेर कमल थापामा के अरे अरू पशुपति शमशेरजीकोमा लोहनीजीकोमा शक्ति खोजेर हुन्छ? पहिले आफूलाई ढाल्नु पर्यो। राजाले पनि आफूलाई 21औँ सदीमा ढालेर राज संस्थालाई पनि त्यही बनाउँछु भन्ने कुरा जबसम्म विश्वास हुँदैन, यो मैले पहिले भनिदिइसकेको थियो, सनातनी राष्ट्रको स्थापनाको जग नबसिकन राज संस्था आउने चान्स छैन, त्यो मैले क्लियर गरिदिएँ।
जस्तो अस्ति नै दुर्गा प्रसाईले भन्नुभएको जस्तै गरी यो कमल थापा, राजेन्द्र लिङ्गदेन यिनीहरूले राजा ल्याउँदै ल्याउँदैन, यिनीहरूले र आउन खोजेको राजालाई पनि फर्क्याउँछ, राजा ल्याउने मैले नै मात्रै हो भन्नुभएको थियो दुर्गा प्रसाईजीले। त्यस्तै त्यस्तै देखियो क्या अहिलेको स्थिति हेर्दा।
राजा कसैले ल्याउन सक्दैन, कुनै पनि व्यक्तिसँग त्यो शक्ति छैन, कोहीसँग होइन।
जनतालाई कन्भिन्स गराउन सक्नु पर्यो।
जबसम्म राज संस्थाले म देशलाई जसरी पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेको छ, हो कि होइन? उसले टुक्राका टुक्राको राजाहरूको राज्यहरूको संस्कृतिलाई उनीहरूले मास्न दिएनन्, त्यसैले कुमारीको चाहिँ अझ पनि पूजा हुँदैछ होइन। रातो मच्छिन्द्रनाथ सेतो मच्छिन्द्रनाथको अझ पनि जात्रा भइराखेको छ, छ कि छैन? पूर्वतिर गयो भने किराँत समुदायले आफ्नो धर्म र आफ्नो संस्कृति टोटेको त छैन नि पृथ्वीनारायण शाहले, शाह वंशले। त्यसैले त शाह वंश टिकेको, कसैको भाषामाथि अतिक्रमण गरेको होइन। त्यो हो खुबी। त्यो खुबी नभएर यही सिस्टममा बसेर आफूलाई जसले गर्छ त्यस बेलासम्म राज संस्थालाई आउँदैन। र अर्को शक्ति भनेको यो 21औँ सदीको टेक्नोलोजी हो, 21औँ सदीका भाइ बहिनीहरू हो, हामी होइन। हामी 21औँ सदीको टेक्नोलोजी नबुझेको मान्छे। यो भाइ बहिनीहरूलाई के चाहिन्छ, तिमीहरूका भाइ बहिनीहरूका छोराछोरीलाई के चाहिन्छ, अब त्यहाँ सोच्ने बेला आएको छ। भाइ बहिनीको होइन, भाइ बहिनीको नेक्स्ट जेनेरेसनको सोच्ने बेला आएको छ र त्यो अहिलेको टेक्नोलोजीले सम्भव छ भनेर देखाइदिएको हुनाले यो दुईटाको मेल नभइकन यी भाइ बहिनीलाई पनि तपाईँहरूलाई पनि यो देशमा आफ्नो भविष्य बनाउनु छ भने यो देशलाई एक नबनाइकन यो देशमा भाइहरूको भविष्य छैन।
श्यामज्यू, म तपाईँलाई हिजोको त्यो राजावादी आन्दोलनका जनताहरूको थोरै अलिकति अनुभव सुनाउँछु। त्यहाँ मान्छेहरूले के भनिरहेका थिए भने जति पनि मान्छे आए उनीहरूले त्यहाँ कुनै एउटा आकर्षणको केन्द्र खोजिरहेका थिए, तर त्यहाँ त्यो आन्दोलनमा कुनै पनि आकर्षणको केन्द्र देखेन। राजेन्द्र लिङ्गदेन कुनै पनि आकर्षणको केन्द्र भएन, कमल थापा आकर्षणको केन्द्र भएन। वास्तवमा आकर्षणको केन्द्र को हो? अब जनताको आकर्षणको केन्द्र।
हामीले झन्डै 40-45 मिनट कुरा गरिसके होला, बल्ल चुरो कुरामा तपाईँ आउनुभयो। म यही चिज त भन्दैछु त। यो भनेको मैले 2.5 वर्ष 3 वर्ष भइसक्यो, कसैले बुझेको छैन। अहिले भाइको दिमागमा घैँटोमा घाम लागेछ। जनता त त्यही भन्दै थियो नि त। आकर्षण केमा छ? राष्ट्रियतामा छ। त्यो राष्ट्रियता केमा छ? हाम्रो सभ्यतामा छ, हाम्रो सब संस्कृतिमा छ, हाम्रो आस्थामा छ। त्यो शक्ति कहाँ छ? यो 21औँ सदीको जेनेरेसनमा छ। यो दुईटाको मेल नभइकन नेपाल टिक्दै टिक्दैन। त्यो चिज जुन नेताले बुझेर आह्वान गर्छ त्यो दिन नेपालमा सम्पूर्ण क्रान्ति हुन्छ र आम परिवर्तन हुन्छ, त्योभन्दा पहिले हुँदैन।
श्यामजी, हामी अन्तिम अन्तिममा पनि छौँ। थोरै प्रसङ्ग गृहमन्त्री रमेश लेखकको जोडौँ। रमेश लेखकले अब राजीनामा दिन नपर्ने अवस्था आएको हो।
यो व्यवस्थामा कसैले राजीनामा दिनु पर्दैन। जुन व्यवस्थामा मान्छे जिम्दै पोल्दाखेरि पनि बाँचिन्छ भनेदेखि उसले त मान्छे त पोलेको त छैन नि, ऊ त यो सिस्टमभित्रको एउटा नट बोल्ट हो। जब यो सिस्टम भत्किन्छ यस्ता नट बोल्ट कता हराएर जान्छ, कता हराएर जान्छ। त्यो बाढीमा बग्नुभन्दा किनारमा आउनु रमेश लेखक जस्तो म त राम्ररी चिन्छु मान्छेलाई। मेरो सल्लाह के हो भने बाढीबाट बाँच्नु छ भने किनारमा आउनु, आफू बाँच्नपट्टि लाग्नु, आफ्नो राजनीति बचाउनु। यो भ्रष्ट नेपाली कङ्ग्रेसको जहाँसम्म छ, आज बीपीको भविष्यवाणी साकार भएको छ कि जुन दिन नेपाली कङ्ग्रेस सत्ताको लोभमा फस्छ त्यो दिन यो बिचौलिया गुन्डा अपराधीको कब्जामा हुन्छ भनेर जुन भनेको थियो, आज ठ्याक्कै त्यही चिज छ। त्योभन्दा पर नबोलौँ होला।
अब संसद भवनमा बोल्न नदिएपछि गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा म आफै अन्यायमा परेको छु, मैले पनि त न्याय पाउनुपर्ने होला नि भन्नुभयो। त्यसको अर्थ के हो? गृहमन्त्रीले पनि न्याय पाउनुपर्ने, आफै न्याय दिने ठाउँमा बसेर?
हो त्यही त भन्नु, भाइलाई थाहा रहेछ नि त, मैले त्यसमा किन थप्नु पऱ्यो? जो मान्छे न्याय आफै खोज्दैछ भने त्यही ठाउँमा बस्दाखेरि पनि देख्दो रहन्छ भने त्यसलाई त अन्धा भन्नु पऱ्यो नि। त्यसले त राजनीति बुझेकै रहन्छ, परिस्थिति बुझेकै रहन्छ भने।
राजनीतिक शास्त्रको विद्यार्थीले कसरी राजनीति बुझ्दैन रमेश लेखक?
अनि न्याय गृहमन्त्री आफै हुने, जाँचबुझ र अनुसन्धान गर्ने को मन्त्रालय उनीको जिम्मामा छ, प्रधानमन्त्रीको सुरक्षाको चाहिँ र एडमिनिस्ट्रेसनको जिम्मा पनि गृहमन्त्रीसँगै हुन्छ। त्यो भएको मान्छेले ओलीजीले भनेको कुरा उनले ठिक होइन भने ठिक होइन भन्न सक्नुपर्छ, नभए उहिले छोडिदिएर हिँड्नुपर्ने थियो। म जस्तो मान्छे प्राइम मिनिस्टर भएको, मन्त्री भएको भए मैले मन्त्री किन खाइनँ? यसैले नखाएको, किनभने त्यो मन्त्री भइसकेपछि प्राइम मिनिस्टरले भनेको मान्नुपर्छ। प्राइम मिनिस्टरले सधैँ कुरा सधैँ भन्दैन।
यो प्रतिपक्षले पनि अब यो बजेटको कुराले चाहिँ अड्काएर गृहमन्त्रीलाई राजीनामा दिनलाई दबाब दिन्छन् कि भन्ने कुरा थियो। बजेट पनि सजिलैसँग पास हुन दियो, पेस हुन दियो। प्रतिपक्षले पनि केही त्यहाँ बार्गेनिङ सेटिङ केही गरेको हो सरकारसँग?
त्यहाँदेखि भाइहरूले अझै यत्रो म 10 वर्ष 8-9 वर्ष भयो है, 74 सालदेखि म यो मिडियामा आएको। म आउन चाहिँ बेग्लै कारणले आएको है। परिबन्धले मलाई घुमाउँदा घुमाउँदा भाइहरू जस्ता युट्युबका चाहिँ मिडिया पर्सनले मलाई राजनीतिको चाहिँ विश्लेषक बनाइदिएको। म राजनीतिक, म पोलिटिसियन होइन, म जे बोल्छु आफ्नो अनुभवले बोल्छु है। त्यो यो चिज, यो मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेर चाहिँ भन्ने चिज हो, व्यवस्था हो भन्ने मान्छे म हुँ नि त। अघि मैले के भने, हिजो यो व्यवस्था हारेको छ, जनता अगाडि बढेको छ है। यिनीहरूको चाहिँ हारमा चाहिँ के छ भनेदेखि यिनीहरू अहिले आखिरमा गएर त ती जानुपर्छ। जसले म कुरा गर्छु भन्छ यो सरकारसँग, त्यो त हाउसमा जान्छ नि, यो यसैको पार्ट हो नि त। राजा पनि यसैको पार्टमा हुने हो भने जुन दिन यो व्यवस्था जान्छ त्यस बेला त राज संस्थाको न टुप्पी हुन्छ न पुच्छर हुन्छ। अहिले त कमसेकम कल्पना र आस्था त छ कतै न कतै। किन यो रिस्क लिइराखेको? राजाले बुझ्नुपर्छ। मेरो विचारमा योगी आदित्यनाथले स्पष्ट रूपमा भनेको हुनुपर्छ। 12 दिन त बसेका थिए नि त, के चाहिँ शिक्षा लिएर आएछ? हाम्रो जसलाई नेपालको इन्ट्रेस्ट छ उसले, मैले भनिहालेँ नि, दुइटै मात्रै शक्ति छ नेपालमा। यहाँ अमेरिकन शक्तिले पनि काम गर्दैन, भारतीय शक्तिले पनि काम गर्दैन, चाइनिज शक्तिले पनि गर्दैन। हाम्रो सभ्यता, आस्था र संस्कृति एउटा शक्ति हो, एउटा भाइहरू शक्ति हो। त्यसैले त हामीले अभियान चलाएको कि राजनीति गर्नु पर्दैन, राजनीति बुझे पुग्छ। हामी त्यही बुझाउँदैछौँ।
यो तपाईँको अभियानले अब के गर्दैछ यतिखेर जनताको प्रश्न?
तपाईँहरूसँग कुरा गरेर हामी आफ्नो एक प्रकारको जनतासँग सम्पर्कमा छौँ नि त। मैले हरेक इन्टरभ्यूमा म एउटा सन्देश दिन चाहन्छु, हरेक इन्टरभ्यूमा यो कारण हो भन्छु। अहिलेसम्म मलाई त्यसको प्रतिकारको रूपमा व्यक्तिगत गाली गर्नु बेग्लै चिज हो। मैले भनेका कुराको एउटा ठोस रूपले विरोध गर्न सक्ने कोही पनि मैले भेटेको छुइनँ। मलाई त्यो आएर भन्नु परेको पनि छैन। ममा कुनै कमजोरी छ, मैले भाइहरूलाई, मैले बुझ्नुपर्ने भाइहरूलाई हो, मैले बुझ्नुपर्ने ओलीलाई होइन, शेरबहादुरलाई होइन, प्रचण्डलाई होइन, कमल थापालाई होइन, मैले बुझ्नुपर्ने भाइहरूलाई हो।
म भाइहरूको अनुहारमा भविष्यको नेपाल देख्छु। म भाइहरूको अनुहारमा भाइहरू पछाडि आउने जेनेरेसनलाई देख्छु। त्यो आधारले भाइहरूसँग कुरा गर्छु। तपाईहरूलाई मैले केमा चाहिँ सहयोग लिएको छु भने मेरो विचार, मेरो अनुभव तपाईहरूले आम नेपालीमा पुर्याइदिनुहुन्छ भन्ने त्यो विश्वास हो। हामी केही दिनपछि हामी गाउँ गाउँ हरेक पालिकाको वार्ड वार्डमा हामी सम्पर्कमा जाँदैछौँ। यो जुन बजेट छ, यो बजेटको भरले हामी 35 वर्षदेखि होइन, म त 62 63 वर्षदेखि यस्ता बजेट हेरेर आएको छु। हामीलाई बजेट चाहिएको थिएन मलाई यहाँसम्म पुग्नको लागि। मलाई सरकारी खैरात या सरकारी अनुदान या कुनै सोर्सले म यहाँ पुगेको होइन। आज 21औं सदी र 20औं सदीको जुन जेनेरेसनको जुन सङ्घर्ष छ त्यसमा पनि म आफ्नो ठाउँ बनाउँदैछु। किन बनाउँदैछु भने म तपाईँहरूलाई अध्ययन गर्दैछु। मैले शेरबहादुरबाट सिक्नु केही छैन, ओलीसँग सिक्नु केही छैन। त्यही चिजको प्रचार हामी गर्दैछौँ। यो बजेट नभइकन पनि हामी यो बजेटको भरमा पऱ्यौँ भनेदेखि अहिले कोरोना आइराखेको छ। पोहोर साल योभन्दा पहिले आउँदाखेरि सरकारको भरमा पर्दाखेरि ओम्नी काण्ड भएन कि कतिवटा काण्ड भयो, थाहा छ कि छैन भाइहरूलाई? है, त्यस्तै काण्ड फेरि हुन्छन्। कोरोनाबाट बाँच्नु छ भने आफै पहिलेका जुन प्रिकसन लिएको थियो होइन, जुन हामीहरूले चाहिँ सावधानी बर्तेको थियो त्यो फेरि दोहोऱ्याउनुहोस्। एकअर्कासँग हातेमालो गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस्। त्यस्तै अबको यो बर्सातमा पनि तपाईँहरू एकअर्कालाई सहयोग गर्नु भएन भने त्यो चारजनालाई त एउटै भाइले त बचायो नि, दुईजना सरकारले त बचाएन भन्ने कुरा त देखिसक्यो नि त। यो दुईटा विपदबाट तपाईँहरू बाँच्ने कि नबाँच्ने? बाँच्ने हो भनेदेखि तपाईँहरू युवा अगाडि बढ्नुहोस्, एक अर्काको हात समात्नुहोस् र यो समाज बचाउनुहोस्। त्यो गर्नु भएन भनेदेखि नेपाल गम्भीर सङ्कटमा छ। त्यति मात्रै होइन, अहिले आतङ्कवादको विरुद्धको जुन इन्टरनेसनल सङ्घर्ष छ त्यसले अर्को डाइमेन्सन लिएको छ। अहिले भन्न थालेँ मैले, अहिले बिहान मात्रै चुरो कुरोमा भनेको छु, त्यो कसैलाई सुन्नु छ भने चुरो कुरो हेर्नु, त्यसमा मैले भनेको छु नेक्स्ट डाइमेन्सन लियो, त्यसले नेपाललाई झन् खतरामा हालेको छ। किन भनेदेखि यो नेतृत्व काम नलाग्ने छ। नेतृत्व फेर्नुहोस्, हरेक पार्टीले आफ्नो नेतृत्व फेर्नुहोस्, सकिन्छ भने राज संस्थाले पनि आफ्नो नेतृत्व फेर्नुहोस्। पुरानो नेतृत्वले केही काम गर्दैन।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
कति मिनट पुरा भयो है भाइ?